गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते शुक्रबार काठमाडौँको 3 कुनेमा आयोजित राजावादीको प्रदर्शनलाई हिंसात्मक र अमानवीय रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले संविधान विपरीत राजावादीले वर्तमान व्यवस्था ध्वस्त पार्न खोजेको आरोप लगाएका हुन्। उनले प्रदर्शनकारीले नियोजित रूपमा अराजकता फैलाउने र सुरक्षाकर्मीमाथि गाडी गुडाउने प्रयास गरेको बताए। शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै राजावादीले कार्यक्रमको अनुमति लिए पनि हिंसात्मक गतिविधि गरेकाले त्यो क्षम्य नहुने बताए। अगुवाबाट निर्देशन पाएको भिडले सञ्चार गृह र दलका कार्यालयमा आगजनी गरेको गृहमन्त्रीको दावी छ। जडीबुटी प्रशोधन केन्द्र पनि राजावादी समूहले आगो लगाएर ध्वस्त बनाएको उनले संसदीय समितिलाई जानकारी दिए। भिडको उद्दण्डता हेर्दा सुरक्षाकर्मीले संयमता अपनाएकाले थप मानवीय क्षति रोकेको पनि गृहमन्त्री लेखकले दावी गरेका छन्। लोकतन्त्र र संविधानको रक्षा सरकारको पहिलो प्राथमिकता भएको उनले स्पष्ट पारे।